नमस्ते खरसाङ।
पुनः हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई स्वागत गर्छौँ। यस समय हामी बात गरिरहेका छौँ एउटा गहन विषयमा। हाम्रो यो परिचर्चाको विषय रहेको छ भाषा मान्यतापछिको उपलब्धि अनि जनचेतनाको अवस्था। र आज हामीसँग यो परिचर्चामा अंशग्रहण गरिरहनुभएको छ आदरणीय डाक्टर गोकुल सिन्हा सर, श्री बिमल राईजी अनि श्रीमती उषा किरण सत्यदर्शी। र अबको अघिल्लो यो परिचर्चाको निम्ति हामी फेरि बिमल राईजीलाई आग्रह गरिरहेका छौँ।
हजुर नमस्कार, फेरि पनि यहाँहरूलाई जोड्दै उषाजी, अघि हामीले कुरा गर्दै थियौँ भाषाकै प्रयोगको कुराहरू, त्यो सामाजिक सरोकारकै कुरा गरौँ। यो साहित्यकारहरूमा पनि एउटा विवाद अपवाद छ, यो प्रश्न पनि यहाँसँग राख्ने हामीले दुस्साहस गऱ्यौँ। साहित्यिकहरू चाहिँ एकदम शुद्ध साहित्यिक हुने, पोको पोको पर्ने अनि आफ्ना आइटम चाहिँ दिने अनि घर घर जाने। तर फेरि भाषालाई बोकेर हिँड्ने त अघि सरले भन्नुभयो संरक्षण गर्ने त उहाँहरू नै हो, बचाएर राख्ने है, किनकि उहाँले लेख्नुहुन्छ, पढ्नुहुन्छ, सुन्नुहुन्छ, बोल्नुहुन्छ, भाषाको यही परिकारबाट त भाषा बाँच्छ। यस्ता साहित्यिक झुन्डहरूमा तपाईँ पनि कहीँ कतै सम्बन्धित हुनुहुन्छ, हामी छौँ। यी नानीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई उहाँहरूको पाठ्यक्रममै आधारित साहित्यिक पाठहरू छन्, साहित्य पाठहरू, त्यो माथि चर्चा गरेर त्यसलाई व्याख्या गर्ने, त्यो माथि अलिकति अन्तर्क्रियात्मक कार्यक्रम गर्नका निम्ति उहाँहरूलाई बोलाइएर, उहाँहरूलाई डाकेर निम्तो दिएर एउटा छुट्टै तरिकाको कार्यक्रमहरू गरेर भाषा बारेमा बताउने, स्वतः उहाँहरूको पाठ्यक्रमको व्याख्या पनि त्यहाँ भइहाल्छ सहज रूपले, व्यवहारिक रूपले। अनि त्यहाँनिर धेरैवटा कुराहरू आउँछन् अनि मूलभूत तौरले त भाषामाथि नै हो चर्चा गर्ने। किन साहित्यिक झुन्डहरूले यस्तो गरेको देखिँदैन नि? खालि कथा कविता आफ्नो भन्यो, आफै अब आफैले आफैलाई नै धन्यवाद देला जस्तो, आफै सभापति नै बस्ला जस्तो, त्यस्तो सुरमा हामी गइराखेका छौँ क्या। अनि दोस्याउँछौँ हामीले फेरि हाम्रो अनुगामी पुस्ताले केही गरेन, नानीहरूले भाषै जान्दैन भन्ने भयो, पाठ पनि लेख्न जान्दैन भन्ने। कहीँ कतै हामी पनि यो कुरामा अपवादी छैनौँ कि तपाईँ के रहन्छ सुझाव?
हजुर विमलजी, वास्तवमा जति साहित्य लेखिन्छ त्यति हामी धनी हुन्छौँ, त्यो त हामीले मान्नै पर्छ। तर जतिले पनि कविता कथा लेख्छन् उनीहरूले भाषालाई पनि माया गर्नुपर्छ। आफ्नो मातृभाषालाई माया गर्नु र कविता कथा लेख्नु भिन्दै विषय हो यो। कसैले के हुन्छ भने धेरै मेरा साथीहरू छन् जसले कविता लेख्छन्, कथा लेख्छन्, तर लु है यसो तिमीले सच्याइदेऊ न भन्छन्। अब सच्याउँदा के हुन्छ भने त्यो भाव नै त्यसको भङ्गालिएर जान्छ होइन। अब कता सुधार गरौँ के नगरौँ, फेरि मञ्चमा गएर उसले कविता पाठ गर्नुपर्ने हुन्छ होइन। अनि कहिलेकाहीँ लाग्छ भाषाप्रति पनि उहाँले अलिकति ध्यान दिनुभएको भए धेरै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब यो त साधारण कुरा भयो। अब हाम्रो अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको पनि ठुलो दायित्व छ। अब घरबाटै हाम्रो भाषा भनेको त हाम्रो आमा हो नि त हगि। अनि आमालाई त सधैँ हामीले पूजा गर्नुपर्छ, माया गर्नुपर्छ होइन। तर यसो भइरहेको छैन। के भइरहेछ भने घरबाट बिहानै ढिङ्कै मम्मा, मम्मी, मामा, यो संस्कृति हाम्रोमा बढ्दै गइरहेको छ।
हजुर,
र यसलाई हामीले चाहिँ एकदम सचेत भएर अभिभावकहरूले पनि सिकाउँछन्, मम्मा, मामा, मम्मा, अब थुप्रै यस्तो अहिले भइरहेछ क्या शब्दहरू।
आमाहरूले नै मम्मी भन्न सिकाउँछन्।
अनि हामीले एउटा जिम्मेवारी बोध गरेर होइन, म आमा हो मलाई आमा नै भन, म बाउ हो मलाई बाबा नै भन भन्ने एउटा प्रतिबद्धता चाहिँ त्यो नानीहरू अगाडि चाहिँ आमा बाउले राख्नै पर्ने हुन्छ। अनि बेला बेलामा चाहिँ मलाई के लाग्छ भने म चाहिँ नानीहरूको लागि हगि यसो कोटेसन्सहरू भयो त्यस्तो लेखेर नानीहरूलाई अलिकति चेतना होइन, उहाँहरूमाथि भाषाप्रतिको ज्ञान अलिकति दिन मन लाग्छ होइन। अनि साहित्यकारहरूले त्यसरी कविता लेख्छन् धेरै राम्रो, तर भाषाप्रति पनि अलिकति उहाँहरूलाई ज्ञानवर्धक कुरोहरू राख्यो भने चाहिँ नि हाम्रो।
छैन, मैले भन्नु खोजेको चाहिँ के थियो भने तपाईँको यो साहित्यिक कार्यक्रमहरू भइरहेछ नि, मासिकी यस्तो थुप्रै कुराहरू राम्रो छ, त्यो जागरणको कुराहरू, त्यसलाई पनि स्टुडेन्ट विशेष गरिकन विद्यार्थी केन्द्रित बनाउने क्या, उहाँहरूले पठन पाठनमा भोगिरहेका कुराहरू, नेपाली भाषा लेख्दा हुँदी बोल्दा हुँदी के कसो गर्नुपर्छ भन्ने कुरो त भाषाका जानकारहरूले साहित्यकारहरूले सोझै अन्तर्क्रिया गर्न सक्छ नि त। उहाँहरूलाई बोलाएर दर्शक दीर्घामा चाहिँ उहाँहरूलाई राखेर एउटा के भने एउटा फ्लोरबाट क्वेसनहरू पनि उहाँहरूकोबाट आउने अनि त्यसमा समाधान गर्ने, त्यसलाई व्याख्या गरिदिने, यस्तो कार्यक्रमहरू साहित्यकारहरूले नगरिरहेको देखिन्छ नि, किन हो त्यो क्या त्यो?
त्यस्तो चाहिँ मैले पनि प्रायः भएको चाहिँ देखेको छुइनँ। तर मैले रामकृष्ण स्कुलमा चाहिँ आफ्नै पहलमा मैले रामकृष्ण स्कुलमा गएर अनि त्यहाँका प्रधानाध्यापिकालाई भेटेर है म भाषा साहित्य प्रति अलिकति होइन नानीहरूलाई ध्यान आकर्षित गराउन चाहन्छु भन्दा उहाँले मलाई क्लास गर्नु दिनुभयो हगि। अनि मैले गएर नानीहरूलाई 2 पिरियड गराएँ। हो यसरी हामीले गर्न सक्छौँ नि त होइन?
उहाँहरूको पाठ्यक्रमभित्रैबाट गराउनु भयो?
होइन होइन, त्यो अलग्गै मैले गएर है, जस्तै अब उहाँहरूको एउटा नानीहरूको पनि हुन्छ नि त, के चाहिँ कमजोरी छ त्यो हामीले जान्नु पऱ्यो नि त। जस्तै कतिजना नानीहरू रहेछन् कि कविता लेख्नु मनपर्ने, तर उहाँहरूलाई अब कविता कसरी लेख्छ आउँदैन अब क्या, त्यो भाषाको एउटा हुन्छ नि भोक्याबुलरी पनि त्यो पनि बढाउनु पर्ने हुन्छ नि त, ज्ञानको भण्डार होइन, शब्द भण्डार, त्यो कुराहरू पनि त्यो धेरै कुराहरू छ।
हजुर।
अब त्यो क्षणिक उसमा चाहिँ डिस्कसनमा सकिँदैन, तर त्यो नानीहरूलाई चाहिँ कहाँ कमी कमजोरी भइरहेको छ त्यो बुझ्नु चाहिँ हाम्रो पनि एउटा कर्तव्य जस्तो लाग्छ। म शिक्षिका होइन, होइन तर पनि मैले आफ्नो शिक्षिकाको भूमिका त म त्यो निर्वाह गर्न सक्छु नि त होइन। जब मैले मेरो भाषालाई माया गर्छु भने स्कुल स्कुलमा गएर नानीहरूलाई मैले अलिकति भाषाबारे त ज्ञान दिन सक्छु नि त।
होइन, यो पेसागत कुराको होइन, यो चाहिँ सामाजिक जागरणको कुरा।
भएको छैन, समग्र रूपमा भएको छैन।
सामाजिक जागरण शिक्षकले नै गर्ने होइन, साहित्यकारहरूको जुन भेलाहरू हुन्छ, जस्तै धेरै अहिले युवाहरू, जागरुक युवाहरू देख्छौँ हामी, उहाँहरूले चाहिँ क्या बोलाएर त्यो पाठ्यक्रमभित्रैको, जस्तै पारिजातको कविता पढिरहेछ, पारिजातको नानीलाई यादै हुँदैन रहेछ।
हजुर हजुर
अब त्यहाँनिर कति एउटा अब हरिभक्त कटुवालको कविता पढिराखेको छ, हरिभक्त कटुवालको बारेमा उसलाई केही पनि थाहा हुँदैन, अनि लेख्छ उसले के, पढाइराखेको छ के, ठिकै छ त्यो त अब अस्तव्यस्त पनि भयो होला छोटो समयमा गर्न, तर पनि त्यस्तो अपवाद पनि नरहनु पर्ने हो। त्यहाँ त हामीले नानीहरूलाई त एकदम दक्ष बनाउनै पर्छ। तर यो साहित्यिक झुन्डहरूबाट, सङ्घ संस्थाहरूबाट पनि अब उपरान्त हाम्रो नेपाली भाषालाई प्रयोगमा ल्याउनु, जागरणमा ल्याउनका निम्ति नि यो काम हुनुपर्ने के भन्ने नि, हाम्रो सृजना पठन पाठनको अतिरिक्त त्यो कुरा त्यो।
हजुर।
हजुर
जस्तै बेला बेलामा अघि यो भाषा मान्यता दिवसमा नानीहरूलाई अब यसरी
हजुर। होइन, त्यो मान्यता दिवसमै पनि होइन, दिवस मनाउँदा हामी धेरै डेट भइसक्यौँ त्यो दिवसमा।
त्यो हजुर हजुर त्यस्तो पालन गर्दा मात्रै नानीहरूलाई पनि म निम्ताइ।
हजुर राई झैँ गरे त्यो दिन, तर भोलिपल्ट त स्वात्तै सुत्तै हराइहाल्यो, त्यो होइन।
हजुर छैन छैन। हजुर मैले भन्नुको अर्थ
तर एउटा नियामक ढङ्गले अलि दीर्घमियादी तपाईँले भनेको जस्तो, जसरी अहिले प्रज्ञा संस्थाबाट तपाईँले एउटा नियामक ढङ्गले गरिरहनु भएको छ, त्यो क्रमबद्ध तौरले त्यो भन्नु।
हजुर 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 त्यो भएर त्यो प्रयास गरिँदैछ प्रज्ञा साझा मञ्चबाट। हजुर
अच्छा सर, यो कुरोमा एउटा अझै हाँसउठ्दो कुरो भनौँ कि लाजमर्दो कुरो भनौँ, मलाई यहाँलाई यो कोटाउनु मन लाग्यो। यो नेपाली पाठ्यक्रम त छ नै, नानीहरूको कमी कमजोरी अथवा कहाँ के छ यो हामीले तर्क र चिन्तन गरिराखेका छौँ। मेरै अनुभव अनुसार पनि नेपाली माध्यमका स्कुलहरू चलिराखेका धेरै प्रतिष्ठित स्कुलहरूका नानीहरूको तुलनामा अङ्ग्रेजी माध्यम जस्तै आइसिएससी, सिबिएससी बोर्डका नानीहरूले चाहिँ नेपाली बिछोटै राम्रो शुद्ध तरिकाले सर लेखेको पायौँ हामीले। यो किन हो सर? नेपाली नै स्कुलभित्र चाहिँ नेपाली चाहिँ खत्तम छ, क्षमा गर्नु होला मैले यस्तो भाषा प्रयोग गरेँ, भाषाको शालीनता राख्नै पर्छ, तर अङ्ग्रेजी माध्यमका नानीहरूले चाहिँ नेपाली पाठभित्रबाट चाहिँ नेपाली पठन पाठन निकै स्तरीय तुलनात्मक ढङ्गले यो के हो सर, यो के हो यो सर?
यो राम्रो कुरो छ। कुरो के भयो भनेदेखि
हजुर
अब नेपाली समाजका नानीहरू नेपाली माध्यमको स्कुलमा जाँदाखेरि नेपाली त हो केही छैन भन्ने किसिमको सहजतासित लिन्छन्। पढाउनेले पनि सहजतासित, नेपाली नानी हो जान्दछ, पढ्नेले पनि सहज। अब नेपाली पढाइ चाहिँ नि खासैमा चाहिँ हाम्रो अलिकति अब नानीहरूकोलाई त नभनौँ, टिचरलाई भन्नुपर्छ होला, नानीहरू बिचराहरू के जान्ने। अङ्ग्रेजी जस्तो एउटा फन्नी ल्याङ्ग्वेज, यस्तो अप्ठ्यारो ल्याङ्ग्वेज पुरै पढ्छन् नानीहरूले, करेक्टली लेख्छन्, करेक्टली पढ्छन्।
हजुर हजुर।
नेपालीले खासै छैन। र नेपाली पढाइ पनि अङ्ग्रेजी जस्तै पढ्नुपर्छ, हिच्छे त्यो के छ त्यो त्यही भन्नुपर्छ। किनभने इङ्ग्लिसमा हिच्छे थ्रुआउट the world भन्दा पनि हुन्छ होला। यदि हामीले Oxford dictionary, Chambers dictionary, Fuller's dictionary हेर्छौँ भनेदेखि सबै स्पेलिङ सबै डिक्सनरीमा एउटै छ। तर हाम्रो टेक्स्ट बुकमा एउटा राइटरले लेखेको स्पेलिङ एउटा छ, अर्कोले लेखेको अर्को छ। एउटाले म सम्झन्छु भनेर लेखिराखेको छ, करेक्ट नै हो। अर्कोले म सम्झिन्छु भनेर लेखिराखेको छ, त्यो पनि करेक्टै हो। अब भाषामा चासो राख्नेले सम्झन्छु हो कि सम्झि, किनभने यो त अनेपालीले पढाउँदाखेरि पनि चाहिन्छ, चाहियो नि त। अरे दुई चल्ता आयो भन्यो भने त हाम्रो भाषाको त कुनै कुरा भएन। त्यसो हुँदाखेरि जब हामी भन्छौँ बाउ यो सम्झन्छु चाहिँ होइन कि सम्झिन्छु हो, अब राइटर रिसाइहाल्छ। अब एउटा किताबमा त्यो छ, अर्को किताबमा त्यो। टेक्स्ट बुक हाम्रो खतमै, तपाईँको शब्दमा खतमै छ कि। अनि त्यो राइटरहरूलाई भन्नु पनि आफै नराम्रो हुनु मात्रै हो।
होइन, आज हामी आग्रह गर्न सकौँला कि कसो हो?
अनि हामी अलिक लुब्धो छौँ कि हजुर ठिकै छ, हजुर ठिकै छ भन्ने मात्रै। अलिकति कडा गऱ्यो भनेदेखि यस्तो दुश्मनी हुन्छ। एउटा धेरै वर्ष अगाडि त्यस्तै किसिमको एउटा भुल औँल्याइदिँदाखेरि अहिलेसम्म उसको गुड बुकमा म छुइनँ क्या। अब यस्तो हुन्छ, एउटा अहमता हुन्छ मान्छे, यस्तो भइराखेको छ। तर यो सब छोडेर अब म फेरि बारम्बार भन्छु, हामी केही पनि गर्नु सक्दैनौँ। सिक्किमले सक्छ, नेपालले सक्छ, किनभने नेपालको सरकार छ, सिक्किमको सरकार छ। हाम्रो त सरकार छैन भन्दा पनि हुन्छ, किनभने यहाँ त अब एजुकेसन त सब स्टेटले हेर्छ, स्टेटलाई नेपाली भाषाको त्यति खाँचो छैन भनौँ, भन्नु पनि अप्ठ्यारो, तर हो नै हो, हो नै हो।
अच्छा, होइन सर, यो बारेमा जो चाहिँ सरले यो ग्रामर स्कुलको कुरा गर्नुहुन्थ्यो नि सर, बुनियादी कुराहरू क्या यहाँ र सरोकारवालाहरूको पनि आयो नि त यहाँ कुरा।
किनभनेदेखि
जसरी एउटा त लेख्ने आयो, पाठ्य पुस्तक लेख्ने, अब पढ्ने नानीहरू भिक्टिम्स भइरहेछन् त्यहाँ, पीडित प्रताडित त उहाँहरू भयो नि त होइन। उहाँहरूको पुस्ता त्यहाँनिर त्यस्तो किसिमले अब के भने अयोग्य ठहरिँदैछ हाम्रो कारणले भने त त्यो त हामी माथि पहिरो जाँदैछ नि त। अर्को कुरो फेरि शिक्षकहरूको तरेली आयो, सरोकारवाला आयो नि त यहाँभित्र, उहाँहरूलाई चाहिँ के भन्न सकिन्छ यस्तो यो घटीमा सर?
होइन, शिक्षकहरू पनि बिचराहरू नै भन्नुपर्छ। जसै नानीहरू भन्छ, अब जस्तो लेखेको छ त्यस्तै त पढाउँछन्। अब शिक्षकले यो किताब भुल छ भनेर भन्नु सक्दैनन्। त्यसो हुँदाखेरि एउटा पहिलो कुरो त सिधै कुरो टेक्स्ट बुक चाहिँ गभर्मेन्टले छापेको हुनुपर्छ। ए कति पहिला पहिला त गर्दै थियो, त्यो हामीले सानोमा हेर्थ्यौँ। अब त्यस्तो पहिला पारसमणि सरको त त्यसै पनि करेक्ट हुन्थ्यो, पारसमणिकै हिसाबले नै अहिले व्याकरण बनिराखेको छ। त्यहाँदेखि पछि लेखिएका किताबहरूमा चाहिँ अब जस्तो किसलय भन्नेहरू पनि थियो त्यो सरकारी, अनि लेखकहरूले गरेर त्यो सरकारले गरेको चाहिँ एउटै एकरूपता हुन्थ्यो, एकरूपता चाहिएको हो,
अथवा त्यहाँ धेरै विशेषज्ञहरूलाई लिएर काम गरिएको हुन्छ,
काम गरिएको हुनुपर्छ। अब
अथवा यो एकल रूपमा लेखिँदै गरेका टेक्स्ट बुकहरू जो धेरै स्कुलमा चलिराखेको छ, यसमा धेरैवटा कमी कमजोरी छ त सर?
पुरै पुरै भुल त पुरै नै छ। झन् व्याकरणकै किताबहरू त व्याकरण केही नजान्नेहरूले पनि व्याकरण लेखिराखेका छन् अनि त्यो चलिराखेको छ। किनभनेदेखि यो सरकारले चाहिँ यो गरिदिएको छैन, एउटा सिलेबस बनाइदिएको छैन। जे पढाउँछौ, जुन स्कुलले लिन्छ, जुन चाहिँ बुक सेलरले बेच्नु सक्छ त्यो स्कुललाई टिचरहरू बुक सेलरहरू मिल्यो बस त्यही किताब चलिराखेको हुन्छ।
जस्तै उषाजी, यो बारेमा सरको बातलाई जोड्दै तपाईँ एकजना साहित्य, शुद्ध साहित्य लेख्ने व्यक्ति हुनुहुन्छ, तपाईँको चिनारी अनुसार एउटा अपवाद पनि छ, नानीहरूले जुन जुन यो पाठ्यपुस्तकमा पढिराखेका नेपाली पाठहरू छन् नि, घरिघरि अदल बदल भइबस्छ। अर्को कुरो त नानीहरूलाई रुचि लाग्ने कुरै छैन त्यहाँ,
पक्का, हजुर।
जबरजस्ती कोचेको कुराहरू भइराखेको छ।
पक्का पक्का।
त्यसै कारण पनि नानीहरू पढ्न मान्दैनन् क्या। अब नानीहरूको अभिरुचि र मनोविज्ञान कहाँ छ, पाठ कहाँ छ, अनि यो कसले कोच्दैछ जबरजस्ती क्या। तर अन्तमा गएर त नेपाली भाषालाई ड्यामेज हुँदैछ, सबैभन्दा ठुलो त होइन घटी। तपाईँ के भन्नुहुन्छ यसमा? अथवा साहित्य पनि रुचिकर छैन नानीहरूको निम्ति भन्ने एउटा प्रश्न छ।
हो, त्यही त, यसमा दुई तिनवटा कुरा भन्न सकिन्छ उमाजी।
हजुर।
अस्तिको गत वर्ष मैले एउटा किताब एउटा कुनै कार्यक्रममा एकजनाले किताब मञ्चमै लिएर आउनुभयो, अनि मैले त्यहाँ खोलेर दर्शकहरूलाई पनि देखाएँ। नेपाली किताब, प्राथमिक तहको किताब, त्यहाँ हिन्दी पनि त्यहाँ बङ्गला पनि लेखिएको थियो, अङ्ग्रेजी पनि लेखिएको थियो। अन्त त्यो नानी अब भुल भुलैयामा पढ्नु त स्वाभाविक हो नि त, होइन? त्यस्तो भयो। अर्को कुरा म भन्छु, यो त अब समस्याहरू त कति छन् छन्, तर समाधानतिर लाग्दाखेरि चाहिँ नगरौँ
होइन, नकारात्मक नलिउँ। आजको हाम्रो बसाइबाट हामीले बिलाउन कहीँ पनि जे प्रश्न उठ्यो नकारात्मक कुरा चाहिँ नगरौँ।
होइन, समाधान हजुर, समाधानको उसमा जाँदाखेरि चाहिँ शिक्षालाई नै हामीले केन्द्र गर्नुपर्छ।
अब हामीले सकारात्मक कुरो के गर्न सक्छौँ?
एकदमै सक्षम शिक्षकहरू चाहिँ अब उनीहरूको चयन हुनुपर्छ, होइन? ल मेरो तिम्रो भनेर आफन्तहरूको त्यो माध्यमबाट चाहिँ पस्नु हुँदैन। हाम्रो अभिभावकहरू पनि जागरुक हुनुपर्छ। आफ्नो नानीलाई तँ गणित पढ, तँ के अरे साइन्स पढ भनेर खुसी हुनु, अनि नेपालीमा कम्ती मार्क्स आउँदा ए नेपालीमा ठिकै छ, हिसाबमा त तैँले त म्याथमा त राम्रो ल्याइहालिस् नि भयो, त्यो सन्तुष्टि त्यो प्रकट गर्नु हुँदैन नानीको छेउमा। त्यसले गर्दा भाषा मऱ्यो भने हाम्रो जाति पनि मर्छ नि त, होइन? भाषा त हाम्रो राष्ट्रियतासित, होइन, हाम्रो चिनारीसित जोडिएको कुरा हो नि त। अझ भनौँ नै भने त जब हामीले भाषा मान्यता पायौँ तब एउटा हाम्रो चिनारीको एउटा जुन समस्या थियो एउटा त्यो पनि समाधान हुन्छ भनेर त हामीले त ठुलो आशा राखेको हो नि त। यसलाई त हामीले यहाँ भुल्न सक्दैनौँ, नकार्न सक्दैनौँ नि त। तर त्यो भइरहेको छैन। तर जे पाएको छौँ त्यसलाई अझ हामीले कसरी त्यसलाई होइन शुद्ध गरेर लानु, कसरी प्रवर्धन गरेर लानु, त्यसको विकास गरेर लानु, यसमा चाहिँ तपाईँ हामी होइन एउटा सामाजिक अब नागरिकहरू बाहेक शिक्षण पेसामा जो हुनुहुन्छ र जो चाहिँ अब ड्युटी क्षेत्रका होइन पदाधिकारीहरू हुनुहुन्छ, उहाँले यसलाई चाहिँ आफ्नो जिम्मेवारी लिएर यसलाई चाहिँ हेर्ने काम गर्नुपर्छ, निरीक्षण गर्ने काम गर्नुपर्छ।
अच्छा सर, यो चिनारीको कुरा यहाँले राम्रो कुरा ल्याउनु। 1955 साल यो नागरिक अधिनियमको कुरा आयो सर, यो होइन, यो झन्डै त्यसको तेस्रो सूचीको झन्डै एफ दफामा त्यहाँ लेखिएको छ, राष्ट्रिय अथवा नागरिकता हासिल गर्नको निम्ति चाहिँ उसको भाषा चाहिँ आठौँ अनुसूचीमा अन्तर्भुक्त भएकै हुनुपर्छ। भन्नु मतलब राष्ट्रियता र नागरिकता खोटिन लागि भाषाले संवैधानिक मान्यता प्राप्त गरेकै हुने रहेछ, अथवा यो मान्यता जो हामीले प्राप्त गर्यौँ त्यो हाम्रो राष्ट्रिय चिनारी बन्यो, हामीलाई खाँटी नागरिकता प्राप्त भयो होइन त। तर हामीले केयरलेस गरिराखेका छौँ। भाषा त नागरिकता पनि रहेछ नि त, चिनारी पनि रहेछ नि त।
हो नि, पक्का हो।
तपाईँ के भन्नुहुन्छ सर यसमा?
होइन, यो चाहिँ त यो चाहिँ
यो चाल पाएको छ कि छैन हाम्रा मान्छे? जसरी फारमहरू भर्दाखेरि त्यहाँनिर राष्ट्रियता लेख्नुपर्छ, त्यहाँ नागरिकता लेख्नै पर्छ, त्यहाँ भाषा लेख्नै पर्छ होइन?
लेख्नै पर्छ।
हामीले त्यो अलिकति पनि भर्यौँ भने हुँदैन। त्यति बेला चाहिँ हामीलाई चाहिने तर प्रयोग नगर्ने, अहिले चाहिँ लथालिङ्गै छोडिदिने भाषामा उहाँले भनेको जस्तो चिनारी नै हराउने।
त्यो कार्यालय
तपाईँ के भन्नुहुन्छ सर एउटा अभिभावकको हैसियतले?
होइन, त्यो यो चाहिँ त्यो एफ छ अन्त कन्स्टिट्युसनको भुल त देखाउन सकिँदैन।
हजुर, होइन, भन्न मिल्छ, भन्न मिल्छ, तपाईँ विशेषज्ञ हुनुहुन्छ।
तर भन्न त मिल्छ भनेदेखि त्यो के चाहिँ
हजुर,
भाषा चाहिँ मान्यता प्राप्त भएको हुनुपर्छ।
हजुर हजुर, आठौँ अनुसूचीमा उसको मान्यता पाएकै हुनु पर्यो, अन्त चाहिँ ऊ खाँटी नागरिक हुन्छ, नागरिकता उसले दाबी गर्नुपर्छ, तर त्यो आधारमा।
आठ आठ हुन्छ। अब त्यसमा चाहिँ कस्तो लाग्दैछ भनेदेखि किन चाहिँ त्यस्तो लेख्यो, किनभने कन्स्टिट्युसन 1950मा बनियो, त्यति बेला 14वटा भाषा मात्रै थियो र 14वटा भाषी मात्रै भारतीय, अनि आज 22वटा भाषा पुगेको छ। अब 22वटा भाषा मात्रै नागरिक, भाषीहरू मात्रै नागरिक, अनि जति भाषाहरू अहिले पनि
होइन होइन, त्यस्तो सोझो तरिकाले भनिएको छैन सर त्यहाँ। तर उसले आफूलाई नागरिक भनेर, यो राष्ट्रको नागरिक भनेर इन रिटर्न दाबी गर्छ भने चाहिँ एउटा आधार चाहिँ, मूल आधार चाहिँ त्यो पनि हो, त्यो हुनैपर्छ भन्ने हो सर, अनिवार्य।
हुन्। त्यो त्यसो हो भनेदेखि त हुन त कुरा
उसको भूगोल त छँदैछ नि, उसको भूगोल छँदैछ, त्यहाँ इतिहास छँदैछ, उसको छ नि संलग्नता, उसको योगदानहरू छन् उनका तर वास्तवमा रिटर्नमा लेख्नु पर्दा चाहिँ त्यो कुरोको आधार देखाइएको छ संविधानमा चाहिँ।
अब यो यसो हुँदाखेरि अब कति 500 भाषा भन्छ भारतमा अहिले पनि, अनि त्यसमा 22वटा भाषा चाहिँ यो अन्तर्भुक्त छ, कन्स्टिट्युसनलाइज छ।
हजुर हजुर हजुर
तर कन्स्टिट्युसनल हुँदाखेरि चाहिँ के हुँदो रहेछ, अर्कोतिर जाने हो भनेदेखि यो चाहिँ मेजर ल्याङ्ग्वेज भनेर भनिँदो रहेछ।
हजुर हजुर।
अब मेजर ल्याङ्ग्वेज भनेपछि चाहिँ विश्वले पनि हेर्दो रहेछ। त्यो मैले उपभोग गरेँ भनौँ। के थियो भने एउटा बाइबल थियो अमेरिकाबाटै, अब एउटा version, easy to read version भन्ने बाइबल चाहिँ अनुवाद चाहिँ विश्वको मेजर ल्याङ्ग्वेजहरूमा गरिन्थ्यो।
अनुवाद कार्य
र 92सम्म त नेपालीमा त्यो अनुवाद गरिएको थिएन, अनि आएन।
मेजरमा आएन, मेजरमा आएन,
92मा जब अनुसूची मान्यता पायो तब त्यो पाइहाल्यौँ हामीले, अनि अनुवाद अन्तर्राष्ट्रिय स्तरमा पनि जाँदो रहेछ।
मान्यता पायो भनेपछि अन्तर्राष्ट्रिय स्तरमा गयो नेपाली
र अब हामीले नेपाली भाषालाई अघि नै भनिहाल्यो, हामी साह्रै नसम्झौँ, अरू भाषा पनि त्यस्तो त छैन। हामीले बङ्गला र हिन्दी र अरू दुइटै भनौँ, त्यति हेरेर मात्रै कुरा गर्दैछौँ होला। यस हिन्दी भाषा, कोङ्कणी भाषा, अरू कुन कुन छ त्यो उडियाई भाषा, उडियामा त ठुल्ठुला भए, कतिवटा भाषा त हामीभन्दा पनि खतमै छ है।
तल छ, तल छ।
र त्यसो हुँदाखेरि हामी अलिक अघि बढ्नुपर्छ।
साहित्य लेखनमा अनुवादको क्रममा
जब नेपाली भाषाले मान्यता प्राप्त गर्यो तब सेन्ट्रल इन्स्टिच्युट अफ इन्डियन ल्याङ्ग्वेजेसले पनि थुप्रै किताबहरू नेपाली भाषामा बनाइदिने भयो र हामी त्यसलाई CIIL भन्छ, मैसुरमा छ। त्यहाँ जाँदाखेरि हामी नेपाली र मणिपुरी हुन्थ्यौँ सधैँ। अन्त त्यहाँ अब त्यहाँ कोअर्डिनेटर म्याडम हुनुहुन्थ्यो, अन्त म्याडमलाई भनेको, म्याडम अन्त कोङ्कणी पनि त सँगै उयो भएको, रिकग्नाइज भएको, कोङ्कणी त आउँदैन, छैन तिनीहरूको केही छैन, तिनीहरू लिपिको पनि ठेगान छैन, भाषाको पनि ठेगान छैन भन्थ्यो। अब त्यो कोङ्कनीहरू महाराष्ट्रको छेउछाउको मराठी बोल्दो रहेछ, यता के अरू जुन जुन छेउमा छ त्यही बोल्दो रहेछ, पक्का छैन। र कोङ्कनी मणिपुरी र नेपाली हुँदाखेरि नि मलाई लाग्दैछ अलिक नेपाली नै चाहिँ अघि बढ्दैछ भन्दैछ भने जस्तो भन्दा उनीहरूलाई त्यस्तो गरेको होइन।
श्रेष्ठतामा प्रयोगमा नेपाली भाषाले
तर सबभन्दा पछि रिकग्नाइज हुने बोडो हो। त्यो बोडो यति विघ्न अघि बढेको छ। अघि जुन चाहिँ तपाईँले कुरा गर्नुहुँदैछ त्यो चाहिँ तिनीहरूले गर्दैछन् कि अरू रिकग्नाइज भएपछि आठौँ अनुसूची पछि के के सहुलियत पाउन सकिन्छ सबै तिनीहरूले खोज्दैछ र पाउँदैछ। हाम्रो छैन, हामी छरिएको छौँ, नेपालमा छौँ, के अरे आसाममा छौँ, दार्जिलिङ र सिक्किम छौँ, हामी एकै ठाउँ बसेको छैनौँ। अब बोडोल्यान्डभित्र त बोडोहरू सँगै छ, सबै काम गर्दैछ। र त्योबाट हामीले अब खोजी गर्दाखेरि एउटा गऱ्यौँ कि National Development Council, National Language Development Council भन्ने हुँदो रहेछ। त्यो काउन्सिलले चाहिँ पर्टिकुलर ल्याङ्ग्वेजलाई करोडौँ रुपियाँ दिएर काम गर्दो रहेछ। त्यो चाहिँ अहिलेसम्म रहेछ सिन्धी र उर्दू भाषाको।
ए
हामीले पनि लेख्यौँ, त्यसमा लेख्दाखेरि अब तिनीहरूले के खोजे थापिदियो भनेदेखि अब जसको स्टेट छैन, स्टेटलेस ल्याङ्ग्वेजलाई चाहिँ हामीले यो डेभलपमेन्ट गर्दैछौँ भन्यो।
भनौँ मतलब स्टेटबाट आएको रेकमेन्डेसन चाहिँ चल्नुपर्ने।
होइन, स्टेटलेस भनेपछि जसको स्टेट सिन्धीको राज्य छैन, उर्दूको राज्य छैन, उर्दू त्यस्तो हुँदा हुँदै पनि राज्य छैन।
अच्छा अच्छा, जसको राज्य
अब हामीले के भन्ने, दार्जिलिङमा राज्य छैन, आसाममा राज्य छैन, सिक्किममा त छ। अन्त अब अर्को केही हेरौँ कि कुन चाहिँ उनीहरूले
होइन, यो प्रसङ्गमा त्यसो भने त्यही कुराको अधिकार दाबी के सिक्किमले कति गरेको छ अथवा किन गरेन त?
होइन, सिक्किम त गर्नै सक्दैन, किन उसको त स्टेट छ ल्याङ्ग्वेजको, नेपाली ल्याङ्ग्वेजको स्टेट छ, गर्नै सक्दैन। यस्तो किसिमको खोज्दै गर्छु। अब जस्तो के के पाइन्छ भन्दाखेरि अब त्यो कतिवटा त हामीले पायौँ। अब जस्तो अकादमी त पहिल्यै पाउँदै थियौँ, त्यहाँदेखि अरू अरू छ नि, त्यो
जसरी मैसुरसँग तपाईँ सम्बन्धित हुनुहुन्छ, मातृ बुक ट्रस्ट अफ इन्डियासँग सम्बन्धित हुनुहुन्छ,
मैसुरले त धेरै गर्दैछ, त्यहाँदेखि त्यो बुक ट्रस्टले गर्दैछ नेपाली किताबहरू। तर हामी नै छ, अब त्यो युपिएससी भनेको जस्तो नि हामी नै एप्लिकेन्ट छैनौँ, हामीले नै गर्दैनौँ। अब यस्तोसम्म छ, फिल्म बनाउनेहरूलाई रिजनल फिल्मको लागि पहिला 1.5 लाख थियो, रिकग्नाइज भएपछि 8 लाख पाउँछ। अब त्यति बेला कुरा थियो है, खोज्दैन, त्यही भइराखेको छ।
के हाम्रोहरूले खोज्दैछ त?
अब त्यहाँदेखि नेहरू पुरस्कार, के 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 पुरस्कारहरू छ, त्यसको लागि अब त्यसको हकदार भयौँ हामी, तर लेख्ने हामी छँदै छैनौँ। अनि त्यसो हुँदाखेरि हामी आफै पनि ब्याक छौँ, पाउनु त थुप्रै छ। अब सानो सानो कुराहरू पनि हेरौँ न। अब यहाँ खरसाङमा गोर्खा जनपुस्तकालय छ, जनपुस्तकालय खरसाङ म्युनिसिपालिटीबाट कति पैसा पाउँछ, अब त्यो पनि खोजेको छैनौँ होला, त्यो पनि दिन्छ, त्यो
यो पनि एउटा कुरा खोजेको छैनौँ अथवा दिएको छैन अथवा कानुनन हामीले अधिकार दाबी गर्न सकेका छैनौँ।
दिएको छैन, सकेको छैनौँ।
व्यक्तिगत तौरले त पछौटेका हौँला, तर संस्थागत तौरले पनि पछ्याउनु चाहिँ एउटा नकारात्मक कुरो भयो। र यद्यपि आज हामी नकारात्मक कुरा गर्नका निम्ति यहाँ बसेका होइनौँ, सकारात्मक कुरा गर्नका हौँ। अब हामी प्राय प्राय सक्नेछौँ, आगामी दिनमा हामी जोड्यौँला। अघि हामीले सरकारी भाषाका कुराहरू गऱ्यौँ, 1961 सालका कुराहरू गऱ्यौँ, यहाँनिर मान्यताका कुराहरू गऱ्यौँ। अब हामीले के सङ्घ संस्थागत तौरले सामाजिक तौरले जागरण गरेर केही गर्नुपर्छ? उषाजी, तपाईँको भनाइ के छ अथवा गरौँ? अघि तपाईँले इतिहासको कुरा पनि कोट्याउनु भयो होइन, त्यो इतिहास माथि उठेर हामीले केही गर्न सक्दैनौँ अथवा के हो, के भन्नुहुन्छ हजुरले?
अब यस्तो नि, हाम्रा विगतका भाषा सङ्ग्रामीहरूले, साहित्यकारहरूले, भाषाविदहरूले जति गरे उहाँहरू प्रणम्य हुनुहुन्छ हगि, किनभने बितेकाहरूबाट बाँचेकाहरूले सिकेनन् भने बाँचेकाहरू पनि मरेतुल्य दरिनेछन् भनिन्छ नि त हगि। तर हामी त बाँचिरहेका छौँ होइन, त्यसले गर्दा हामी पनि मरेतुल्य किन दरिनु, केही न केही त गर्नैपर्छ। त्यसको पहल कसले गर्ने भन्दा अब हामी, मलाई लाग्छ साहित्यकारहरू, सङ्घ संस्थाहरू मात्रै होइन नि, घर घरबाट पनि यो पहल हुनुपर्छ होइन र? हजुर, व्यक्ति भन्नुपर्छ। तर यसको सरकारी तौरबाट पनि हुनु पर्यो होइन, यो प्रशासनिक अब हाम्रो क्षेत्रबाट पनि हुनु पर्यो, अघि स्कुलका शिक्षक शिक्षिकाहरूबाट पनि हुनु पर्यो, प्रत्येक क्षेत्रबाट हुनु पर्यो र यसलाई हामीले एउटा चुनौतीको रूपमा लिनुपर्छ अब होइन। अब जेसुकै होस् भनेर छोड्नु हुँदैन यो, किनभने भाषा भनेको आमा हो होइन। मैले पहिले पनि भने मातृभाषा हामीले कहाँबाट पाउनु, कस्तो गरेर हामीले होइन सङ्घर्षपछि हामीले पाएको मातृभाषा हो, यसलाई हामीले चिनेको छैनौँ क्या, नजिकैको तीर्थ हेला जस्तो गरिरहेका छौँ।
प्रिय दर्शकवर्ग, अब हामी यो कार्यक्रमको बिट मार्न लागेका छौँ। आजको बसाइको निम्ति यहाँहरू सबैलाई धन्यवाद। फेरि कसैले भनेको जस्तो हामीसँग यो 36 वर्षे जितेको इतिहास छ। हाम्रो मातृभूमि भित्र यो भाषालाई आधार लिएर, नेपाली भाषा हाम्रो प्राणभन्दा प्रिय भाषालाई लिएर, यस कारणले गर्दाखेरि यो सुनौलो इतिहास हो। कसैले भनेका छन् यदि इतिहास दोहोरिन्छ भने सुनौलो इतिहास दोहोरियोस्, हामी यो इतिहास दोहोऱ्याउन पाऊँ।
विशेष गरिकन दार्शनिक कन्फ्युसियसले भनेका छन् कि हामी ठुलो कुरा गर्यौँ भनेर हामी गौरव गर्दैनौँ, तर हामी हरेकपल्ट लड्यौँ, हरेकपल्ट नै हामी उठ्यौँ भनेर हामी गौरव गर्छौँ। यसै कारण मानव इतिहास यसरी बनिन्छ। हामी पुनः जहाँ जहाँ लडेका छौँ, ढलेका छौँ, हाम्रो मातृभाषालाई लिएर हाम्रै क्षेत्रभित्र, हाम्रै तन्त्रभित्र, हाम्रै सङ्ख्या बाहुलताभित्र पुनः हामी उठ्ने चेष्टा गरौँ। आजको बसाइ कसैलाई नकारात्मक नहोस्। हाम्रो आजको बसाइ नितान्त रूपले सकारात्मक विचारको तरङ्ग दिने हो र नमस्ते खरसाङलाई पनि हामी धन्यवाद दिन्छौँ। धन्यवाद यहाँहरू सबैलाई।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै यहाँले एउटा गहन विषयमा यहाँले चर्चा परिचर्चा सुन्नुभयो अनि आज हामीलाई यसरी सहयोग नमस्ते खरसाङ च्यानलमा आएर हाम्रो यो जुन विषय थियो भाषा मान्यता पछिको उपलब्धि अनि जनचेतनाको अवस्थामाथिको जुन परिचर्चा थियो, यहाँ हामीलाई यसरी परिचर्चामा सहयोग गरिदिनु भयो हाम्रो सबैभन्दा वरिष्ठ व्यक्तित्व भाषाविद डाक्टर गोकुल सिन्हा सरलाई हामी यहाँबाट धन्यवाद दिन्छौँ। अनि त्यसै गरी हाम्रा बिमल राईजी जसले यति राम्रो सञ्चालन गरिदिनु भयो, यति विभिन्न विषयहरूमा हाम्रा दर्शक महानुभावहरूलाई जागरुक गर्नुभयो, बुझाउनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसै गरी हामीसँग श्रीमती उषा किरण सत्यदर्शी हुनुहुन्थ्यो, यहाँले पनि धेरै विषयहरूमा जानकारी गर्नुभयो। तर यहाँ हामी कार्यक्रमलाई यो समापन गर्नभन्दा पहिले उषा किरण सत्यदर्शीको एउटा कविता यहाँ सुन्नेछौँ र यहाँलाई हामी यहाँको कविता वाचनको निम्ति अनुरोध गरिरहेका छौँ।
प्राणभन्दा प्यारो आफ्नो मातृभाषालाई सम्मान गरौँ, मातृभाषाको विकास गरौँ भन्दै विद्यार्थीहरू नानीहरूलाई एउटा कविता म पठन गर्न गइरहेको छु विद्यार्थी नानीहरूका निम्ति। हाम्रो पहिलो भाषा मातृभाषा। भाषा भनेको प्राण हो, एकताको सूत्रमा बाँध्ने बलियो जातीय आधार हो। भाषा नै सभ्यता र संस्कृति। मातृभाषा हेला गर्नु जीवन गुमाउनु बराबर हो। राष्ट्रप्रेम बढाउँछ, समुचित विकास गराउँछ। मातृभाषाको ज्ञान बिना वैभव सारा निरर्थक हो। सिक पर सबै भाषा, प्रचार गर निज भाषा। मातृभाषाको उन्नति बिना हुँदैन सम्मान जातिको। शब्द ढिकुटी भरे धनी बन्नेछौ, शब्द सापटी मागे ग्राहक बन्नेछौ। मातृभूमि, आमा र मातृभाषा याद राखौँ आजन्म यी तीन कुरा। धन्यवाद।
भाषा हाम्रो धन हो, भाषा हाम्रो प्राण।
अतिक्रमण रोक्न राजै दिनेछौँ है ध्यान। काट बरु मलाई एकपल्टमा भन्न देऊ, काट बरु मलाई एकपल्टमा भन्न देऊ, मार बरु मलाई, मलाई मेरै भाषा पढ्न देऊ, मलाई मेरै भाषा पढ्न देऊ। मेरो भाषा मास्न खोज्ने षड्यन्त्र तिम्रो चल्ने छैन, मेरो भाषा मास्न खोज्ने षड्यन्त्र तिम्रो चल्ने छैन। गोर्खालीको आधी अघि कुनै दियो जल्ने छैन।
शरीरमा एकै थोपा रगत रहेसी नेपाली भाषा छोड्ने छैनौ जे नै गरेसी।
कञ्चनजङ्घा शिर हाम्रो कसै सामु झुक्ने छैन। काट बरु मलाई एकपल्टमा भन्न देऊ, मार बरु मलाई, मलाई मेरै भाषा पढ्न देऊ, मलाई मेरै भाषा पढ्न देऊ।
आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खर यो एउटा कविता पनि सुन्यौँ। अनि आजको परिचर्चाबाट हामीले एउटा कुरो विशेष के जान्यौँ भनेदेखि हामी सबैले आफ्नो भाषाको प्रयोग गरौँ, घरबाट नै आफ्नो भाषाको प्रयोग गर्न सिकौँ। अनि विशेष गरेर विभिन्न सङ्घ संस्थाहरूले जुन चाहिँ हामी चिठी पत्रहरू आदान प्रदान गर्छौँ त्यो पनि हामीले नेपाली भाषामै लेखौँ। अनि विभिन्न सङ्घ संस्थाहरूले जुन पाउनुपर्ने अधिकार र सहुलियतहरू छ, मान्यता प्राप्त भएपछि पाउने अधिकारहरू छ, त्यो पनि खोजौँ। अनि हामी सचेत बनौँ, आफ्नो भाषाप्रति, आफ्नो भाषालाई माया गरौँ भन्ने कुरा हामीले यहाँबाट जान्यौँ। हामीले धेरै उपलब्धिहरू हासिल गर्न सक्ने रहेछौँ, तर यसको निम्ति हामी आफै नै जागरुक हुनुपर्ने यहाँहरूले हामीलाई भनिसक्नु भएको छ। र अब भने म उमेश कार्कीडोली आजको यो परिचर्चाबाट बिदा चाहन्छु र आउने दिनमा फेरि यस्तै परिचर्चाहरू लिएर विभिन्न विषयहरूमा लिएर तपाईँहरूसँग उपस्थित हुन्छौँ। आजलाई भने म उमेश कार्कीडोली सहित मेरा क्यामेराम्यान साथीहरू निर्मल गुरुङ अनि अर्पण गुरुङलाई बिदा दिनुहोस्। नमस्ते।
बरु मलाई, मलाई मेरै भाषा पढ्न देऊ।
एकपल्टमा भन्न दे,
मलाई मेरै भाषा पढ्न दे,
एकपल्टमा भन्न दे,
मलाई मेरै भाषा पढ्न दे,
एकपल्टमा भन्न दे।
मलाई मेरै भाषा पढ्न दे।
नमस्ते खरसाङ।